उनीहरू सरुवा भए उतातिर गए भन्ने जनताको बुझाइ छ है, सिधा कुरा हो।
No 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 no, never never never, यो होइन, यो होइन, यो कदापि पनि हुन सक्दैन।
यो आइरहेछ,
यो एउटा जुन हाम्रो एउटा पहिचानवादी नेताहरूलाई जुन हाम्रो पहिचानको आन्दोलन चलिरहेको छ होइन, यो एउटा चाहिँ हाम्रो यो मुद्दालाई, हाम्रो एउटा यो जुन अभियानलाई चाहिँ उनीहरूले चाहिँ एउटा कमजोर बनाउनको लागि एउटा निकालेको इस्यु मात्रै हो।
के हो सर, के आइरहेछ?
गाई काटेर खाने, गोरु काटेर खाने भनेको अहिले मात्रै होइन, पहिला पनि खाएको थियो, केही गरेको थियो।
खानुहुन्छ कि हुँदैन?
म खान्न, अब मैले खाएको छुइनँ, म सबै धर्मलाई सद्भाव गर्ने मान्छे हो।
होइन, नतपाइकन भन्नु न, खानुहुन्छ कि हुँदैन?
म पनि अब बाहिर बसेको मान्छे हो होइन, म अब हम्बली भन्दाखेरि मैले खाएँ, गाई गोरुको मासु खाएको हो, तर नेपालमा चाहिँ म खाएको छुइनँ, खाँदिनँ र मैले खाएको छुइनँ नेपालमा।
नेपालमा भन्दैछु मैले, खानुहुन्छ कि हुँदैन? होइन, हुन्छ कि हुँदैन?
अरूले चाहिँ खानुहुन्छ कि हुँदैन?
अरूको भन्दाखेरि चाहिँ म कस्तो भन्छु भने अरूलाई चाहिँ अब यो हाम्रो नेपाल भनेको बहुधार्मिक होइन, बहुभाषिक, जो सबै हामी समग्र एउटा दाजुभाइ जस्तो मिलेर बसेकोमा हामीले तपाईँले पनि हाम्रो धर्म मुन्डुमलाई मान्नुपर्छ, हामीले पनि तपाईँलाई रेस्पेक्ट गर्नुपर्छ, सबैसँग भाइचारा नियति गर्नुपर्छ, खानु हुँदैन नै भन्छु म चाहिँ होइन।
भनेपछि गाई काटेर खानु हुँदैन, हुँदैन होइन, कानुनलाई मान्नुपर्छ।
तर जुन उहाँहरूले खानु मान्नुपर्छ, तर अर्को कुरो के भने अब खानेहरू छन् भने खानेलाई पनि हामीले चाहिँ नखा भनेर उहाँ अलिकति गर्न चाहिँ मिल्दैन।
होइन, खानेले त खाइरहेको छ, त्यत्रो लाखौँ गाईहरू
होइन,
यस्तो यस्तो
गोरुहरू कहाँ गएन होला?
यसमा कस्तो छ भने नि, खानु र नखानु,
खाइरहेछ, प्रहरी मुख दर्शक बनिरहेछ है,
खानु र नखानु भन्ने नि बाहिर रूपले खानु र भित्र रूपले खानु दुईवटा छ नि त,
तर आज बाहिर देखाएर खाइदियो नि त।
होइन नि। त्यो यो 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 पहिल्यैदेखि बाहिर रूपले खान्थ्यो, यसमा अलिकति एउटा मान्छेले अलिकति एउटा यो एउटा के भन्छ, एउटा यसलाई राजनीतिकरण देखाएर एउटा हाम्रो एउटा
होइन, यो धर्ममा आक्रमण भयो क्या, अलिक हिन्दूवादीलाई आक्रमण गरे जस्तो भएन भनेर सिधा रूपमा आएर हानेको हो नि यो त।
आक्रमण त दुई तर्फबाट भएको छ सर।
यस्तो यस्तो यस्तो।
हजुरको नाम?
नमस्कार, म चाहिँ लासाङ निङ्लेको लिम्बू। अहिले यो प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समिति दमक नगरको सचिवमा कार्यरत छु अहिले।
हजुरको?
सेवारो नमस्कार, म चाहिँ सन्देश लिम्बू निङ्लेको, म चाहिँ अहिले प्रदेश नम्बर 1 कोशी खारेज संयुक्त सङ्घर्ष समितिको दमकको सचिव।
भनेपछि दुईजनै कोशी प्रदेशको खारेजबाट लिम्बुवान राख्ने योजनामा आउनु भएको छ।
हजुर हजुर।
हजुर,
तपाईँहरूले के सफल हुनुहुन्छ जस्तो लाग्छ?
अहिले अब हाम्रो आन्दोलन चाहिँ चलिरहेको छ। अब हामीले अब आन्दोलनमा जति हुने क्रियाकलापहरू गरिराखेको छौँ। जुन कोशी प्रदेश राखियो, 82जना संसदहरूलाई हामीले जिल्लामा छिर्नु दिएको छैनौँ। अनि विभिन्न अभिमुखी कार्यक्रमदेखि हाम्रो आन्दोलन जारी छ। अब लड्दै जान्छ। अब हामी चाहिँ एकदम कन्फिडेन्स छौँ, हामी कोशी खारिज गरेरै छोड्छौँ भन्नेमै छौँ हामी।
अब अहिले यहाँ आन्दोलनकै कुरा गर्दाखेरि चाहिँ अब जुन अहिले जनताहरूमा अब जस पब्लिकहरूकोमा चाहिँ कस्तो भने अब लिम्बुवानको आन्दोलन, अब जस यो प्रदेश नम्बर 1 कोशी खारेज संयुक्त सङ्घर्ष समितिले जुन गरेको आन्दोलन, जुन पहिला हामीले चैत 5 गते विराटनगर, जुन अब यहाँ वैशाख 26 गते दमक, हजुरलाई सर्वविदित होला यो कुरो है।
हजुर,
तर जुन किसिमको त्यतिखेरको अब हाम्रो लाठीचार्ज हुन्थ्यो, दङ्गा फसाद हुन्थ्यो, यताउता झगडा हुन्थ्यो, राके जुलुस हुन्थ्यो, धेरै एउटा जे उत्साह थियो। र अहिले चाहिँ अहिलेको 2-3 महिनापछि चाहिँ हाम्रो अलिकति तपाईँहरूको सेलाएको हो कि शिथिल भएको हो कि तपाईँको त्यस्तो कुनै मोर्चा देखिँदैन भन्ने कुरो चाहिँ पब्लिकमा छ, तर त्यो नेभर कहिले पनि होइन।
त्यो त देख्दै आएको छ।
किनभने एउटा ढुङ्गा हान्नु होइन, मोर्चाबन्दी गरेर एउटा एकदमै म सबैलाई के भन्न चाहन्छु भने एउटा ढुङ्गा हान्नु, मोर्चाबन्दी गरेर झगडा गर्दै हिँड्नु, एउटा लाठीचार्ज गर्नु, एउटा जुलुस नारा मात्रै एउटा सङ्घर्ष होइन।
भनेपछि तपाईँहरू भित्रभित्रै सङ्गठित हुँदै हुनुहुन्छ।
सङ्घर्षको बाटो भनेको कस्तो भने एउटा हामी भित्रभित्र हाम्रो एउटा होइन, एउटा जुन यो
त्यो सामाजिक सञ्जालमा बन्दुकहरू बोकेको पनि आएको छ।
त्यो होइन, सामाजिक सञ्जालमा बन्दुक बोकेको भन्ने कुरा कस्तो भने कुनै पनि हाम्रो एउटा अहिले जुन अब किराँत मोर्चाहरू छ, लिम्बुवान फोर्सहरू छ, एलबी कमान्डरहरू हाम्रो जस हाम्रो तैनात भइरहेको छ, मतलब हाम्रो जुन स्टार्ट गरिरहेको छौँ हामीले, जस हामीले जस्तो एलबी कमान्डरहरूलाई लिएर होइन अब त्यो क्षेत्र क्षेत्र गाउँ गाउँमा चाहिँ हामीले चाहिँ एउटा कमान्डरहरू एलबीहरू हामीले निकालिरहेका छौँ, हाम्रो एउटा फोर्स छ। अनि अर्को कुरो जुन अभिमुखी कार्यक्रम भयो, प्रशिक्षण कार्यक्रम भयो, गाउँ गाउँ नगर कमिटी समिति उपसमितिहरू हामीले गठन भइरहेको छ सङ्घर्ष समितिको, त्यही भएर चाहिँ त्यो पनि एउटा आन्दोलनै भन्ने मान्नुपर्छ है।
ठिकै छ। तपाईँहरूको पहिचानको आन्दोलन, तपाईँहरूको पहिचान गुम्यो, तपाईँहरूको पहिचान हरायो भनेर आन्दोलन गरिराख्नु ठिकै छ।
हजुर हजुर,
अनि पहिचानको आन्दोलन गर्दै गर्दा चाहिँ यो गोरु गाई काटी खाने चाहिँ के, यो चाहिँ के हो त?
होइन, यो गोरु गाई काटी खानेमा यो हाम्रो आन्दोलन छैन है। यो भनेको नि गोरु गाई काट्ने अहिलेको जुन अहिले यो वर्तमान अहिले जुन अहिले रिसेन्टली आइरहेछ नि यो इस्युहरू
यो पनि त पहिचानमै जोडिएको छ नि त कुरो त।
पहिचानमै जोडाउन खोजेको हो सर। यो पहिचानले यो मागेको होइन, पहिचानले जोडाउन खोजेर यो यसमा चाहिँ धेरै कुरो छ।
जनताको अलिकति है ठिक छ, अलिकति जनताको बुझाइ के छ भने पहिचानवादीहरूको यो प्रदेश नामाकरण सफल भएन, तसर्थ उनीहरू सरुवा भए उतातिर गए भन्ने जनताको बुझाइ छ है, सिधा कुरा हो।
यो No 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 no, never never never, यो होइन, यो होइन, यो कदापि पनि हुन सक्दैन।
यो आइरहेछ,
यो एउटा जुन हाम्रो एउटा पहिचानवादी नेताहरूलाई जुन हाम्रो पहिचानको आन्दोलन चलिरहेको छ होइन, यो एउटा चाहिँ हाम्रो यो मुद्दालाई, हाम्रो एउटा यो जुन अभियानलाई चाहिँ उनीहरूले चाहिँ एउटा कमजोर बनाउनको लागि एउटा निकालेको इस्यु मात्रै हो।
के हो सर, के आइरहेछ?
गाई काटेर खाने, गोरु काटेर खाने भनेको अहिले मात्र होइन, पहिला पनि खाएको थियो, केही गरेको थियो।
खानुहुन्छ कि हुँदैन?
म खान्न, अब मैले खाएको छुइनँ, म सबै धर्मलाई सद्भाव गर्ने मान्छे हो।
नचुपाइकन भन्नु न, खानुहुन्छ कि हुँदैन?
म पनि अब बाहिर बसेको मान्छे हो होइन। म अब हम्बली भन्दाखेरि मैले खाएँ, गाई गोरुको मासु खाएको हो, तर नेपालमा चाहिँ म खाएको छुइनँ, खाँदिनँ र मैले खाएको छुइनँ नेपालमा।
नेपालमा भन्दैछु मैले, खानुहुन्छ कि हुँदैन? होइन, हुन्छ कि हुँदैन?
अरूले चाहिँ खानुहुन्छ कि हुँदैन
अरूको भन्दाखेरि चाहिँ म कस्तो भन्छु भने अरूलाई चाहिँ अब यो हाम्रो नेपाल भनेको बहुधार्मिक होइन, बहुभाषिक, जो सबै हामी समग्र एउटा दाजुभाइ जस्तो मिलेर बसेकोमा हामीले तपाईँले पनि हाम्रो धर्म मुन्धुमलाई मान्नुपर्छ, हामीले पनि तपाईँलाई रेस्पेक्ट गर्नुपर्छ, सबैसँग भाइचारा नियति गर्नुपर्छ, खानु हुँदैन नै भन्छु म चाहिँ होइन।
भनेपछि गाई काटेर खानु हुँदैन, हुँदैन होइन?
तर जुन उहाँहरूले खानु मान्नुपर्छ।
कानुनलाई मान्नुपर्छ।
तर अर्को कुरो के भने अब खानेहरू छन् भने खानेलाई पनि हामीले चाहिँ नखा भनेर उहाँ अलिकति गर्न चाहिँ मिल्दैन।
होइन, खानेले त खाइरहेको छ, त्यत्रो लाखौँ गाईहरू
होइन,
यस्तो यस्तो
गोरुहरू कहाँ गएन भए?
यसमा कस्तो छ भने नि, खानु र नखानु,
खाइरहेछ, प्रहरी मुख दर्शक बनिरहेछ है,
खानु र नखानु भन्ने नि बाहिर रूपले खानु र भित्र रूपले खानु दुईवटा छ नि त,
तर आज बाहिर देखाएर खाइदियो नि त।
होइन नि। त्यो यो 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 पहिल्यैदेखि बाहिर रूपले खान्थ्यो, यसमा अलिकति एउटा मान्छेले अलिकति एउटा यो एउटा के भन्छ, एउटा यसलाई राजनीतिकरण देखाएर
होइन
होइन, यो धर्ममा आक्रमण भयो क्या, अलिक हिन्दूवादीलाई आक्रमण गरे जस्तो भएन भने सिधा रूपमा आएर छुरा हानेको हो नि यो त।
एउटा हाम्रो एउटा आक्रमण त दुईतर्फबाट भएको छ सर।
यस्तो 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 यो एउटा आक्रोश हो क्या, एउटा आक्रोश।
हजुर,
जब देशमा धर्मनिरपेक्षता भइसकेपछि, धर्मनिरपेक्षता भनेको राज्य सत्ताको कानुनहरू चाहिँ धर्मसँग प्रभावित हुनु हुँदैन, तर त्यो प्रभावित भएर जुन चाहिँ जेल हाल्ने यो खानेहरूलाई भनेर लेखियो नि, त्यसको आक्रोश हो, त्यो थुनियो, त्यो निस्केपछि त्यो आक्रोश मात्रै हो। तर त्यसरी म मेरो पर्सनल रूपमा कुरा भन्दा पर्सनल रूपमा भन्नुपर्दा चाहिँ त्यो भिडियोमा देखाएर त्यो चाहिँ गर्नु नहुने, किनकि कुनै अब यो सामाजिक सद्भाव भन्नेहरू हुन्छ, एउटा धार्मिक सद्भाव, जातीय सद्भाव, कुनै पनि जाति अथवा धर्मलाई असर पार्ने काम चाहिँ गर्नु हुँदैन। तर यो मुद्दा चाहिँ के भने मासु खानु पाउनुपर्छ भन्ने होइन है यो मुद्दा। यो मुद्दा चाहिँ के भनेपछि मासु खाने जो खाइरहेको छ त्यसलाई चाहिँ जेल चलान गर्नु हुँदैन भन्ने चाहिँ केन्द्रित, अलिकति बुझाइ फरक भएको छ क्या। किनकि यो मासु खानु कतिले मासु नै खाँदैन नि, अब मासु खाँदैन नि त्यो जुन चाहिँ अहिले लडिरहनु
तपाईँ एकदम सही कुरा। जस्तो अब अलिकति म थोरै जोडिहालौँ, तपाईँको नेपालमा लाखौँको सङ्ख्यामा गाई गोरु वार्षिक रूपमा काटिन्छ, खान्छन् होइन, त्यो तथ्याङ्क त छैन, लुकीछिपी खाइ नै रहेका छन्, कसैलाई च्यापुङ बनाउन छुटेको छैन होइन, कसैलाई गोरुको सुकुटी बनाएर खाइरहेछन्,
खाइरहेको छ।
हो
5 स्टार 3 स्टार हरेक होटलमा गोरुको सुकुटी पाइन्छ, त्यो थाहा छ नि।
चल्छ, स्टेकहरू चल्छ पुरै, एकदमै एकदमै।
प्रहरी मुख दर्शक बनाएछ, सरकारी मुख दर्शक बनाएछ, हेरेको हेरै छ। तर कसैको धर्ममाथि आँच आउने जस्तो खुल्याम रूपमा मैले आज गोरु काटेर खाएँ तिमीले के गर्छौ भन्ने खालको अराजकता फैलाइसकेपछि प्रहरीले त्यो चाहिँ हेर्नु सक्दैन, सरकारले त्यो हेर्नु सक्दैन, किनभने त्यो कानुनभन्दा बाहिरको कुरा हो भनेर त भनेको छ त, संविधान मान्नु पर्यो नि त।
त्यही त संविधान गलत छ क्या छ। हामी त संविधान बन्ने साथ यसको विरोधीमा पनि हामी लडिराखेको पार्टी पनि हो होइन। संविधान गलत छ, तर संविधानले दिए पनि संविधानले अहिले धर्मनिरपेक्षता भइसकेपछि कानुनमा धर्मले प्रभावित भएको कुराहरू लेखिनुहुन्न।
संविधान कुन अर्थमा गलत छ त? संविधान कुन अर्थमा?
यो त हिन्दू धर्मसँग जोडिएको कुरो हो नि त, गौमातादेखि लिएर त त्यो कानुन चाहिँ बनिनु हुँदैन भन्ने।
यो संशोधन गर्नु पर्यो।
म त के पनि भन्छु भने हिजो गाई राष्ट्रिय
भने अहिलेको लडाइँ यो हो त, अहिलेको लडाइँ यो हो त।
अहिलेको लडाइँ त यो होइन, यो अब अहिले तपाईँहरूले अब यो गाई सम्बन्धी नै क्वेसन गर्दा चाहिँ अब हाम्रो के अरे अभिव्यक्ति चाहिँ यो हो, कुरो चाहिँ त्यो आएको हो।
कुरामा कुरो आयो। जस्तो अहिले तपाईँले राष्ट्रिय जनावरको कुरा गर्दै हुनुहुन्छ,
राष्ट्रिय जनावर पनि हामीले त गाईलाई नराखौँ, किनभने त्यो जोडिराखेपछि राष्ट्रिय जनावरप्रति त हामीले त्यसरी हत्या गर्नु हुँदैन, किनभने त्यो त अब एउटा राष्ट्रप्रति त हाम्रो
हजुर,
विधि सम्मत हामी बाँधिन्छौँ।
पनि छ, बाँधिन्छौँ, त्यो राख्नु हुँदैन भन्ने हाम्रो त विरोध चलिरहेको छ, हाम्रो पार्टीबाट पनि चलिरहेको छ।
अब राष्ट्रिय जनावर के राख्दा बेटर होला?
हामीले त अब समथिङ अर्को कसैसँगलाई प्रभाव नपर्ने खालको जनावरहरू राख्दा हुन्छ, त्यो तरिकाले राखौँ, त्यो राख्दा हुन्छ।
त्यही डाँफे नै ठिक छ होइन हाम्रो धर्ममा घोडा।
पन्छीमा पर्छ नि डाँफे त
पन्छी त आफ्नो ठाउँमा छँदैछ, तर
जस्तो धेरैले चाहिँ गरे सजेसन के गरेर एक सिँगे गैँडा नेपालमा पाइन्छ, त्यो पनि एकदम लोपोन्मुख छ, त्यसलाई
तपाईँको अब
लोपोन्मुख अवस्थामा परेको कुनै जनावरहरू राख्दा हुन्छ।
बचाउनुपर्छ भन्ने खालको कुराहरू आयो।
अनि गैँडाको फेरि खालै काटेर लगिदिन्छ नि त,
अब अहिले त अब गैँडा भएको खाले काटेर लाने त्यो भनेको त नगर्ने रूपमा।
के गर्नु? अनि गैँडै छैन नभएको किन राख्नु?
अब यहाँ गैँडा त खागै काटेर लाए पनि त्यो कुनै जातिलाई असर त
कुरा गरेर
ठिक छ, अलिकति फरक कुरा।
परेन नि त, कुनै धर्मलाई असर परेन।
जस्तो धरानमा अहिले नि अलिकति
हजुर,
त्यो जता लगाउनु
मेयर हर्क साम्पाङज्यूलाई चाहिँ कतै न कतै तपाईँको नि हात छ यो है, यो काण्डमा, अथवा चाहिँ फसाउनलाई गरिएको हो कि भन्ने कुरा नै आइरहेछ।
होइन होइन होइन,
मेयर हर्क साम्पाङमाथि यो चलखेल भइरहेछ उनलाई, उनको मोरल डाउन गर्नको लागि अथवा
मलाई त त्यस्तो लाग्दैन।
यो पनि हुनसक्छ है, एउटा यो पनि हुनसक्छ।
मलाई त कस्तो लाग्छ भने हर्क साम्पाङलाई त त्यसै दोष मात्रै लगाइएको जस्तो लाग्छ क्या।
सन्दर्भमा चाहिँ
ए अलिकति कुरा भन्नु न, के
त्यो चाहिँ आश छैन जस्तो लाग्छ।
अलिक म चाहिँ के भन्छु भने हर्क साम्पाङ भनेको एउटा हाम्रो आदिवासी जनजातिको छोरा पनि हो होइन।
हजुर
अनि अलिकति एउटा कस्तो भने अलिकति हाम्रो चाहिँ त्यस्तैदेखि नै आइरहेको छ। अलिकति कोही पनि अलिकति ठुलो भयो भने अलिकति आदिवासी जनजातिको छोरो अलिकति राम्रो एउटा नगर राम्रो काम गरेछ भने त्यसलाई अब अलिकति डिमोसन गरेर के कसो गरेर अन्त झार्ने, अब त्यसलाई अलिकति नराम्रो प्रवृत्ति देखाउने। जस्तै अब त्यहाँ धरानमा त्योभन्दा अगाडि भर्खर भएको थियो है रिसेन्टली, चर्चको ए मन्दिरको छेउमा चर्च बनायो अरे भन्ने कुरोमा पनि उहाँ मुछिनु भयो होइन। तर त्यो एउटा कन्ट्रीमा होइन हिन्दू मुस्लिम इस्लाम सबै मान्न हुन्छ नि त। के मन्दिरको छेउमा चर्च बनाउन के जायज हो ए अन्जायज हो र? त्यो सकिँदैन।
जायज हो,
त्यो कुरो पनि उहाँलाई मुछिएछ नि त।
तर सबै पार्नु भएन, कुनै कुनै धर्मले कतिपय
कुनै सबै धर्म हाम्रो एउटा भनौँ बहुभाषिक बहुधार्मिक भएको नेपालमा दबाउको पनि चाहिँ मन्दिर पनि छ, हाम्रो चुम्लुङको अब यहाँ हाम्रो माङ्गिम पनि छ यहाँ।
तर हिन्दूवादीले त मान्दैन नि त यो कुरा।
त्यो नमानेर कहाँ हुन्छ? त्यो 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 हुँदै हुँदैन। उहाँहरूको एक्लो मेरो मात्रै कट्टर मुस्लिम हो नि त अरब त
त्योहरू छ क्या। तर अब यहाँ चाहिँ अलिकति
अरबमा सुँगुरको मासु खानु पाउँछ र?
पाउँछ, किन पाउँदैन?
मजाले पाउँछ, मजाले
मै 22 वर्ष सुँगुरको मासु खाएर आएको अरबबाट, युएईमा
कुन देश बस्नुभयो? साउदीमा त मिल्दैन नि त, अब हरेक गल्फ पनि हुन्छ नि त है।
युएईमा त पाउनु, त्यहाँ टुरिज्म एरिया हो।
होइन, युएई, कतार, बहरेन सबैमा पाउँछ, सबै
सबै पाउँछ।
मुस्लिम कन्ट्री हो
साउदी चाहिँ अलिकति स्ट्रिक्टली भएर चाहिँ त्यहाँ अलिकति स्ट्रिक्ट गरेको हुनसक्छ होइन।
पाउँछ, मुस्लिम कन्ट्री हो। उनीहरूले त नाम सुन्नु, हाम्रो त नाम चाहिँ उनीहरूले त नाम सुन्न पनि चाहँदैन, उनीहरूले अरबिकमा खन्जिर भन्छ कि,
इस्लाममा त यो सुँगुर भन्छ एकदमै ऊ हो क्या, जेत्ताई एकदमै एकदम खन्जिर भन्छ
जस्तो भर्खरै एउटा सामाजिक सञ्जालमा एउटा व्यक्तिले मलेसियामा सुँगुर काट्नु पाउँदैन भन्थ्यो,
त्यो त सुन्नै मान्दैन।
ए
मलेसियाबाट मान्छेहरूले चाहिँ कसले भन्यो भनेर उसको विरोध भइरहेको थियो। त्यस्तै तपाईँहरूले अहिले मुस्लिम कन्ट्रीको कुरा गर्नुभयो, त्यहाँ सुँगुर खानु पाइन्छ भने 22 वर्ष बसेर आएको भन्नु अलिकति कुरा
सुँगुर
होइन,
नपस्ने जस्तो भयो।
होइन
पर्सेन्टेजको कुरा गर्दा नि, पर्सेन्टेजको कुरा भयो होइन, 100% मुस्लिम भएको कन्ट्रीमा त खानेलाई खानु दिइराखेको छ उनीहरूले त।
भने।
भनेपछि अब यहाँ 81% को कुरा त, यो 81% चाहिँ को भन्दा 81% भित्र मलाई पनि लागेको छ है फेरि 81% मलाई राज्य सत्ताले हाल्यो हामीलाई।
तपाईँ पनि पर्नुभयो
भनेपछि तपाईँको डकुमेन्टमा हिन्दू छ।
कसरी?
मैले नागरिकता बनाइराख्दा मेरोमा हिन्दू लेखियो हिजो, त्यो छ। यहाँ 81% त को 81%?
यहाँ त जबरजस्ती कति लादिएको पनि छ क्या यो
अब हामीलाई पनि ओमकारभित्र भनेर हालिदिएको छ, हामीलाई पनि हिसाब गरिदिएको छ।
होइन, यो भर्खरै 78को
हो।
नागरिकमा त लिम्बू मात्रै लेखेको छु मैले चाहिँ।
जनगणनामा चाहिँ तपाईँहरूले किन तपाईँहरूको धर्म परिवर्तन
गलत छ नि त्यो त, हामीले विरोध त्यहाँ चलिराखेको छ नि, यो गलत तथ्याङ्क होइन, यो
भनेपछि तपाईँहरूको 78को तथ्याङ्कलाई तपाईँहरू मान्नु भएको छैन।
छैन, त्यो छैन, त्यो एकदम गलत भइरहेको थियो।
68को
68को पनि त्यही त हो, सबै अहिलेसम्म अब राज्य सत्ताले त्यही त गरिआएको त, राज्य सत्ताले कहाँ घटेको छ?
यो जति पनि तथ्याङ्कहरू छ नि, यो जनगणना जति पनि भयो नि तथ्याङ्क, यसमा धेरै धेरै यसमा ऊ छ क्या,
राज्य सत्ताले
जस्तो अब हिजो
कुनै पनि यहाँ क्लियर छैन।
हिजोदेखि नै त्यही गरिराखेको ल्याएको छ।
हिन्दूवादीहरूले धरान छिर्नको लागि धेरै कोसिस गरे, धेरै ठुलो
हजुर,
4% 10% 10%
आन्दोलन गरे होइन, त्यसमा चाहिँ तपाईँहरूको के छ विचार?
यो त मैले यो आन्दोलन धरानको त 9 गते हिजोको कुरोमा त मैले योभन्दा अगाडि नै मैले मेरो फेसबुकमा स्ट्याटस लेखिसकेको थिएँ कि यो चाहिँ राज्य सत्ताले अथवा सरकारले तँ रोकस्, यो
नरोकेको भए के हुन्थ्यो?
नरोकेको
त्यहाँ त नरसंहार हुन्थ्यो, जातीय युद्ध हुन्थ्यो, नरसंहार हुन्थ्यो त्यहाँनिर।
नरोकेमा त त्यहाँ जाने हुन्थ्यो नि त, त्यहाँ त युद्ध नै हुन्थ्यो नि। दुवैतर्फ तयारी थियो त।
तयारी थियो, प्रिपेरेसन थियो नि त
81% त 81%ले
होइन। 81% या 19% भरे भन्ने हुँदैन कि।
81%मा सबै होइन क्या, यो हिन्दू अतिवादीहरूले मात्रै चलाएको यो आन्दोलन हो, अरू छैन, अरू चुपचाप छ, यो अतिवादीहरूले मात्रै चलाएको हो।
रोकेको त अनि हिजो 100वटा भन्दा गाडी क्षेत्र क्षेत्रमा रोकियो अनि नत्र त हिजो त्यो
होइन, त्यो
धरानको खट्टा बनाउने अवस्था थियो नि त।
5वटा गाडी प्रहरीले यति ठेलेर लान्छ तिनीहरूले।
होइन होइन त्यो होइन, त्यति छैन।
त्यस्तो हो, त्यस्तो होइन, यो त्यस्तो होइन।
हामीले इटरीको पनि देख्यौँ,
अलिकति यो अलिकति तपाईँहरूले पनि बुझ्नु पऱ्यो है, पत्रकार साथीहरूलाई म के भन्छु भने नि, अलिकति तपाईँहरूले पनि यो कुरोलाई अलिकति होइन, अलिकति के हो भनेर अलिकति भड्काउने किसिमको होइन कि, अलिकति संयमता अपनाएरै कुनै पनि एउटा होइन लेखहरू लेखिदिनुहोस्, तपाईँहरूको पत्रकारिता गरिदिनुहोस्। किनभने यसमा अलिकति पत्रकारहरूले पनि है केलाई के गरिदिने, एडिटिङ गरिदिने, कस्तोबाट कस्तो गरिदिने भन्ने यो कुरो तपाईँहरूको पनि ठुलो हात छ। तपाईँले पनि अब एउटा नेपाल हाम्रो एउटा होइन, अब सबै हामी बहुभाषिक चार दाँत 36 वर्णको एउटा फुलबारी भने जस्तो भएपछि त्यही तरिकाको हाम्रो ऊ पनि हुनु
4 जात 36 वर्णको फुलबारी भने नि
संयुक्त
पऱ्यो क्या। तर यो सम्भवतः कति कुरोमा त त्यो छैन होइन, यो भन्ने मात्रै हो, यो लागु चाहिँ भएको छैन है कति कुरो चाहिँ म साँच्चै भन्नुपर्दा।
पृथ्वीनारायण शाहले घोषित गरेको
यो चार जात 36 वर्णको फुलबारी भने भन्ने, साझा फुलबारी भन्ने, तर यो लागु चाहिँ भएको छैन।
साझा फुलबारी।
संविधानको कुरो पनि कति लागु भएको छैन होइन। यो कुरो चाहिँ अब धेरै छ कुरोहरू, तर पनि
तपाईँ चार जातमा पर्नु चाहिँ पर्नुहुन्न,
4 जात 36 वर्षमा हामीलाई लादिएको छ, तर त्यो त्यसमा जुन पाउनुपर्ने कुरो चाहिँ हामीले पाएको छैन।
कुन श्रेणीमा लादिनु भएको छ?
अब के हो, हिन्दू वैश्य, हिन्दू के रहेछ दाइ, ब्रह्म
ब्राह्मण क्षेत्री वैश्य।
ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, तपाईँ कुनमा पर्नुभयो?
क्षेत्री वैश्य शूद्र, हामी वैश्यमा पर्छौँ दाइ है, के केमा हो त्यो मलाई अब त्यो हिस्ट्रीहरू त्यति राम्रो चाहिँ थाहा छैन हामीलाई होइन।
खै म त यो 4 जात 36 वर्णभित्र पनि म त अलिक कन्फ्युज देख्छु। मलाई चाहिँ त्यो लाग्दैन। अब 36 वर्ण भनेपछि सबै हामीलाई समेटेको हो कि भन्ने खालको छ।
सबै हामीले समेटिएको छ होइन। हाम्रो अब एउटा
36 वर्ण, 4 जात 36 वर्ण,
36 वर्ण
36 वर्णको साझा फुलबारी,
चारवटालाई चाहिँ 36वटामा गरेको छ।
त्यस्तो होला त्यो चाहिँ।
त्यो भए तापनि यसमा भित्रभित्र कति के अब तपाईँहरूलाई पनि सर्वविदित होला यो कुरोहरू होइन, अब त्यस्तै त्यस्तै भइरहेछ।
यो
तपाईँको
त्यही भएर पहिचानको लडाइँ, पहिचानको मुद्दा उठ्नु भनेको कारण पनि त्यो पनि हो है, एउटा कुरो यो पनि हो।
पहिचानको मुद्दामा गाई गोरु जोडिन्छ जोडिँदैन?
पहिचानको मुद्दामा चाहिँ नजोडौँ क्या यो गाई गोरु नजोडौँ, यो गाई गोरु आफ्नै ठाउँमा खानेले खान्छ, नखानेले खान्छ, यो यसलाई नल्याउन भन्छु क्या म त। पहिचानको मुद्दामा गाई गोरु नल्याउँ भन्छु म चाहिँ, मेरो आफ्नो व्यक्तिगत है।
तर तपाईँको सांस्कृतिक पहिचान त छ नि त गाई गोरुसँग, फेरि किन तपाईँले नल्याउ भन्नुहुन्छ?
त्यो खाली पेटमा आउनु पर्ने शनिबारको दिन।
कति कुरोहरू त अब एउटा होइन, कति कुरोहरू चाहिँ है आफूले एउटा त्याग्नु पनि पर्ने हुन्छ क्या कति कुरोहरू चाहिँ। जस्तै कुरो जुन कुरोले सबै अब एउटा पब्लिक, अब हामी एउटा सिङ्गो देशलाई नै असर पर्ने कुरो चाहिँ कति कुरो चाहिँ हामीले एबन्डन गरेको पनि राम्रो हुन्छ।
एउटा देशलाई नै असर पर्ने कुरा छ।
म चाहिँ त्यो भन्छु, मेरो व्यक्तिगत राय, म सबैलाई भन्ने कुरो होइन है, मेरो आफ्नो व्यक्तिगत विचार मात्रै हो। कति कुरो चाहिँ आफ्नो सद्भाव, एउटा देश सबै मिलेर बस्नुपर्ने, सबै मिलेर गर्नुपर्ने ठाउँमा हाम्रो एउटा नेपालमा होइन सबै अब मैले कतिचोटि भने बहुभाषिक बहुधार्मिक क्षेत्रमा अलिकति कसैलाई अलिकति नराम्रो हुन्छ भने त्यो कुरो चाहिँ हामीले त्याग्दा हामी पनि केही चाहिँ हुँदैनौँ होइन। अब खानेले भित्रबाट लुकीछिपी खान्छ गर्छ भने यो कुरो परापूर्वकालदेखि गरिआएको छ, अहिले एउटा निस्केको इस्यु मात्रै हो यो
तर एउटा थोरै म जोडौँ,
तर ठिक छ,
इस्यु मात्रै हो अहिले।
जस्तो है तपाईँ एउटा पहिचानवादी हुँदै गर्दाखेरि एउटा असल पहिचानवादी हो भनेर हामी तपाईँले चिनाउनु भएको छ देशमा होइन, हामी असल छौँ, हामीलाई पहिचान चाहियो, शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहनु भएको छ।
हजुर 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 हजुर,
तर आज फेरि अराजक शैलीमा तपाईँहरू गाई खानुपर्छ, गोरु खानुपर्छ भन्दै गर्दाखेरि अब यो कानुनले कसरी फेरि पहिचानवादीलाई पास गर्ने, कसरी चाहिँ पारित गर्ने? तपाईँहरू जब कि
तपाईँलाई कुन चाहिँ पहिचान यो कुरो तपाईँलाई कुन चाहिँ पहिचानबाजीले गाई गोरु खानुपर्छ भनेर भन्यो पहिला भन्नुहोस् मलाई।
तपाईँहरूले भन्नुहुन्छ अहिले भर्खरै भन्नुहुन्छ त, अहिले म खानेलाई खाना दिनुपर्छ भनिरहनु भएको छ।
कसले भन्यो? होइन होइन, हामीले भनेको छैन। खानेले अब जुन परापूर्वदेखि खाइरहेकोलाई त खानेकुरो खाइरहेको छ त, पहिचानबाजीले मात्रै खाएको छ त गाई गोरु, पहिचानबाजीले मात्रै खा होइन।
तर कानुन हामी अहिले कानुनी राज्यमा छौँ, संविधानलाई मान्ने कि नमान्ने प्लिज?
ओके ओके, वेट, एउटा जवाब दिनुहोस्, पहिचानबाजीले मात्रै खाएको छ गाई गोरु?
होइन, त्यो कुरा होइन, संविधान मान्ने कि नमान्ने आजको
छेत्री बाहुन आर्य बाहुनले खाएको छैन? छैन।
तिनीहरूले त विरोध गरिराख्नु भएको छ,
मितिमा
त्यो हो नि त, हामीले मात्रै खाएको छैन नि त। पहिचानवाद तपाईँले कुरो गर्नु, पहिचानवादीले खाएर पहिचानवादी मात्रै खाएको छ भन्नु त, के अरूले पनि खाएको छ, समग्र सबैले खाएको छ नि त होइन।
छैन, सबैले
अब त्यो खाने तरिका कस्तो छ होइन, नेपथ्यमा खाएको छ कि बाहिर खुलेआम खाएको छ, त्यो अब आफ्नो ठाउँमा त खान त सबैले खाएको छ।
खानेले खाए
अनि यो पहिचानवादीको म चाहिँ के भन्छु भने तपाईँले पहिचानको मुद्दालाई गाई गोरु नजोड्नु भन्छु म तपाईँलाई, त्यही चाहिँ म तपाईँलाई है एउटा आग्रह गर्छु,
नराम्रो भए त आज यत्रो लाखौँ गाई गोरु कहाँ गए त?
नजोडौँ नजोडौँ।
जस धर्मको कुरा नजोडौँ भन्ने तपाईँहरूको कुरो हो,
नजोडौँ।
ठिक छ, अन्त्यमा यो जुन काण्ड मचिरहेछ
तर पक्राउ पनि परिराखेको छ नि त मान्छे।
त्यही त भने मैले अघि भने नि, संविधान गलत छ, हामीले संविधानको त विरोध गरिरहेको छौँ भने धर्मनिरपेक्षता भएसकेपछि
एकछिन नखोल्नु न।
आमा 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 एकछिन न, तपाईँ उता नजानु न हौ, भइराखेको छ त,
गाई गोरुसँग जोडिनु भएन कानुन, किन धर्मनिरपेक्षता हो नि, कुनै निश्चित धर्मसँग कानुनहरू जोडिनु भएन।
हजुर ठिक छ, हामी अन्त्यमा छौँ, बुँदागत रूपमा भनिदिनु होला। अब यो काण्ड कसरी मिल्छ, कसरी मिल्ने हो क्या? अब यो युद्ध भइरहेछ देशमा,
छोडिदिनु।
अब यो काण्ड त सरकारले मिलाउनु पर्छ, सबैले आफ्नो आफ्नो क्षेत्रबाट संयमता अपनाउनु पर्छ होइन, उच्छृङ्खल हुनु भएन, जातीय सद्भाव राख्नु पर्यो, धार्मिक सद्भाव राख्नु, सबै आफ्नो आफ्नो ठाउँबाट त्यो सोच्नु पर्यो। अनि सकेसम्म खानेले खानु पाउनु पर्यो, तर मन्दिर अगाडि गाई काटिदिनु भएन, मस्जिद अगाडि सुँगुर काट्नु भएन, राईहरूको अगाडि खसी बाँड्नु, जो जसले खाँदैन त्यसको अगाडि त्यो के अरे ऊ गरेर काट्नु भएन, उहाँहरूको चाहिँ आत्मामा
जस्तो सुन्नु न,
आपसी सद्भाव हुनु पर्यो,
आचाउने तरिकाले चाहिँ यो कार्य गर्नु भएन।
जस्तो हिजोको मितिमा जुन खालको भइरहेको थियो त्यही भइदिए हुन्छ, अब किन यसलाई अगाडि ल्याइरहने भन्ने कुरा हो।
होइन, मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा त्यो अलिक गलत भयो क्या, त्यो भिडियोहरू चाहिँ त्यसो नगर्नुपर्ने, खाउन् बसुन् खाउन् होइन, तर त्यसो गरेपछि उहाँहरूलाई अलिकति हाम्रोमा पनि त्यो भइहाल्छ क्या, हामीलाई पनि त्यो तरिकाले गऱ्यो भने
तपाईँको पनि त्यही हो, कानुनी प्रतिबन्ध गाई गोरु खानु हुँदैन भनेर लगाउनु त लगायो होइन, तर आज हिजोको मितिमा जस्तो अगाडि चाहिँ ल्याउनु भएन, अर्काको धर्मलाई प्रहार गर्नु भएन भन्ने कुरा पछाडि त खाइरहेछ नि, तर लाखौँ गाई गोरु कहाँ गए होइन?
खाए पनि त्यो मैले भने जेल चलान छ नि, 3 वर्ष जेल चलान, त्यो गलत छ क्या। हामीले मासु खानु पाउँछु भन्ने छैन, हाम्रै मान्छेहरू जति छन् नि धेरैले खाँदैन गाईको मासु, मातै मान्छ उहाँहरूले पनि, तर जेल चलान गर्नु भएन, त्यो धर्मनिरपेक्षता भइसकेपछि जेल चलान चाहिँ गरिनु भएन।
गाईको मात्र खाएर नखाने कतिले।
लुकेर खानु दिनु पर्यो, तिनीहरूलाई जेल चलान हुनु भएन भन्ने तपाईँहरूको कुरो हो।
दिनु पर्यो भन्ने पनि यो पर्यो भन्ने कुरो आएन,
लुकेर भन्दा पनि खानेले त खुल्ला रूपमा खाँदा पनि के भएर, तर त्यसरी
तर यसरी भिडियो बनाएर सुने भिडियो बनाएर खानु भनेको त जस्तो हिन्दूवादीको घर आँगनमा है मैले खाएँ है भनेर देखाउनु छ र
उसले त खुल्ला रूपमा खायो,
त्यो अलिकति मैले पर्सनल रूपमा त्यो अलिक गलत
होइन।
त्यो चाहिँ अलिक अराजकतै भयो होइन, अलिकति नराम्रै भयो, त्यो त्यस्तो गर्नु हुँदैन, त्यो त होइन, असर गर्नु हुँदैन, त्यो चाहिँ हुँदैन।
भयो, अराजक त्यसो गर्नु हुँदैन, अरू कुनै पनि समुदायलाई असर पर्ने तरिकाले चाहिँ गरिनु भएन भनेको त्यो चाहिँ सम्मान गर्नुपर्छ।
सबैको एउटा धर्म र सबैको सद्भाव र आदर सम्मान गर्नुपर्छ। यो चाहिँ हाम्रो पनि यही हो, हाम्रो मान्यता पनि यही हो है।
तर असर त यता पनि गर्यो नि त, यो एकछिन असर त यता पनि गर्यो नि त। त्यो जसले मासु खायो उसलाई पक्राउ गर्यो भनेर समाचारमा त उसको नाम ठेगाना सहित आयो नि त, त्यो व्यक्तिको म असर पऱ्यो कि परेन?
होइन होइन, त्यो त कस्तो पक्रेर पक्रेको जस्तो लाग्छ मलाई, पक्रेर ए हो त्यो गरिसकेपछि त्यो भन्छ नि मैले, एउटा विद्रोह चाहिँ किन पैदा हुन्छ भनेपछि
पक्रेर छोडेपछि भतेर गरेको हो।
हाम्रो बहिनीलाई पो हालेको छ है त्यहाँ त,
संविधानले यही गलत लेखिएको छ,
अनि संविधान कसले लेखेको त? यही जनताले लेखेको होइन? यही जनताद्वारा चाहिँ
जनताले लेखेको होइन संविधान, ती दुई चारजनाले भित्र कोठामा बसेर लेखेको संविधान हो,
हो,
कोठामा बसेर लेखेको हो।
जनताले लेखेको होइन। जनताको त्यो भावनै थिएन क्या, जनताको
जनताको जनमुखी संविधान आएको छैन अहिले, छैन
जनता
भनेपछि यो जनमुखी संविधान होइन, जनताले
छैन छैन।
होइन होइन होइन, अब 100% नै होइन भने होइन,
चुनेको संविधान होइन, जनताले चुनेर पठाएको सांसद होइन।
संविधानमा भए पनि त्यो कार्यान्वयन भएको छैन है अहिले, कति कुरो कार्यान्वयन भएको छैन। यो हाम्रै अहिले
सांसदहरू तिनीहरू आफै पुगेको त जनताले नचुनिकन।
यो ढोगे संविधान हो यो अहिलेको।
त्यो अलिकति
ल तपाईँहरूको कुरा बाँच्यो है। यहाँ एउटा कुरा के भन्नुभयो भने अघि धर्मनिरपेक्षता राखेर संविधानलाई उयो गरेको छ भन्नुभयो, फेरि संविधानै गलत छ भन्नुभयो, संविधानमा गाई राष्ट्रिय जनावर राखेर
हजुर,
होइन होइन, संविधान 100% गलत होइन, संविधान 100% गलत होइन क्या, संविधान सबै गलत होइन क्या, कतिवटा कुराहरू गलत छ।
गलत छ भन्नुभयो, फेरि यता खानु हुँदैन भन्नुहुन्छ, खानेलाई जेल नहाल पनि भन्नुहुन्छ।
मैले भने नि धर्मनिरपेक्षमा त्यो लेख्यो नि, त्यो गलत भएको छ भने अहिले अब यो गाईको कुरो आउँदा, धर्मको कुरो आउँदा त्यो लेखेको जुन चाहिँ खाने मान्छेलाई जेल चलान गरिन्छ भनेर छ नि 3 साल, त्यो चाहिँ गलत भनेको, संविधान पुरै गलत होइन।
अब संविधान संशोधन गरेन, यस्तोको यस्तै राख्यो भने के हुन्छ त?
भने संविधानबाट गाई नहटाउला
यही हो, विद्रोह जन्मिन्छ।
विद्रोह यही हो, विद्रोह जन्म।
आज एक ठाउँ काट्यो, भोलि 10 ठाउँ, पर्सि 100
संविधानको त्यही त, यो त विद्रोह,
भनेपछि संविधान संशोधन
ठाउँमा काटेको छ,
भनेपछि यसले त बिखराउ
नगरेपछि यस्तै हुन्छ।
विद्रोह जन्मिन्छ, बढिरहन्छ।
यो विद्रोह त बढिरहन्छ। तपाईँको चाहिने यो संविधानको दफा 27मा पशु पक्षीको कसुरमा तपाईँको अघि पनि भने तपाईँहरूलाई मैले होइन,
यो पशु पक्षी चाहिँ झन् पशु पक्षी त यहाँ बजारमा जतासुकै मारिराखेको छ क्या, त्यो होइन क्या पशु पक्षी।
सरी पशु यहाँ कुनै पनि यो राष्ट्रिय जनावरको कुरा भनिरहेको छु मैले है, जुन यो गाईको कुरामा गाई गोरुलाई कुनै पनि चोट पुऱ्याएमा, असर पुऱ्याएमा अथवा चाहिँ कुनै विविध कारणले कुटपिट गरेको खण्डमा अथवा चाहिँ मृत्यु भएको खण्डमा 3 वर्ष जेल सजाय भनेर त्यहाँ लेखेकै छ 27 दफा 27मा पशुको उसमा होइन। अब कानुनलाई हामीले मान्नुपर्छ, किनभने हिजोको दिनमा हिन्दूवादीले गाईलाई एउटा माता मान्छन्। तपाईँको चाहिने हरेक कुरामा मान्छे जन्मिँदादेखि मर्दासम्म गाईको हामीलाई त्यो गौत होइन, हिन्दूवादीहरूले जो मान्नुहुन्छ गौत हो होइन, चोखिनको लागि अथवा चाहिँ न्वारन गर्नको लागि हरेक कुरामा गाईको आवश्यकता पर्छ।
होइन, त्यो त हिन्दूहरूले गरोस् न, त्यो त
अब
त्यो
फरक
होइन ठिक छ, अब
त
परेन नि त, त्यो त उहाँहरूले त गरोस् न,
त्यो हुँदै गर्दाखेरि
त्यसमा हाम्रो आपत्ति छैन नि त।
हाम्रो आपत्ति नै छैन नि।
आपत्ति त छैन, आपत्ति त यहाँ भयो नि त।
तर हामीलाई गरोस् नभनोस्, हामी चाहिँ जो चाहिँ हिन्दू होइनन् उनलाई चाहिँ
आपत्ति कहाँ भयो भन्दाखेरि जुन चाहिँ अब यो गाई।
गैर हिन्दूले चाहिँ समस्या भोग्नु परेन भन्ने हो।
गैर हिन्दूले चाहिँ त्यो समस्या भोग्नु नपरोस्। हिजो 250 वर्षसम्म हामीलाई जबरजस्ती हिन्दू बनाए, हामीलाई दसैँ पनि जबरजस्ती मनाए, मान्छे मारे।
हामीले गाईको मुत चलाउनु ल।
धनकुटामा तपाईँहरूलाई हिस्ट्रीहरू थाहा छ, त्यो हिस्ट्रीहरू लेखिएको छैन, सच्चा हिस्ट्रीहरू कति लेखेकै छैन। त्यसरी चाहिँ जबरजस्ती अब यो भनेपछि यो सङ्घीय गणतन्त्र नेपालमा चाहिँ त्यो नहोस् क्या। हिजो जस्तै राज संस्था, राजतन्त्र
राजतन्त्रमा भएको
राजतन्त्रमा जुन एउटा विद्रोह भएको थियो, एउटा के हो नरसंहार भएको थियो,
राणाकालमा भएको त्यो चाहिँ नहोस् क्या। संसार कहाँ पुगिसक्यो नि, अब हामी यो गाईमा अल्झेर गाई खानेलाई थुनेर पनि चल्छ? चल्दैन नि। अब
भनेपछि संविधानले सबै जात जाति सबै संस्कृतिलाई राम्रोसँगले संरक्षण गरेर अगाडि बढाउनु पर्यो
त्यही हो, त्यो संरक्षण
एकदम सबैभन्दा बेस्ट आइडिया त्यही हो।
हो। त्यो नभइन्जेलसम्म सधैँ यो विद्रोह भइराख्छ।
यो हुन्छ, यो चाहिँ हुन्छ, यो त हुन्छ,
हुन्छ, यो त हुन्छ, अब त हुन्छ यो।
तपाईँहरूको भनाइ यही हो नि त।
विद्रोह त हुन्छ जुन ल हस्, नमस्कार।
हस्, समय दिनुभयो, धन्यवाद।